अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गाउँघरको परिवेशमा बनेको युट्युब च्यानल CMR vlog.
मेरो भाइ
हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, अहिलेसम्म चाहिँ भइसक्नु भएको छैन, अब लगभग बिदा हुने कार्यक्रममा हुनुहुन्छ होइन। अनि आजको स्थिति बताइदिनु नि त छोट गरीमा।
यो मिति २०७९ साल वैशाख ३० गते आज देशैभरि भएको स्थानीय तहको निर्वाचनमा दिक्तेल रूपाकोट मजौगढी नगरपालिका वडा नम्बर ५ को यो बालबिकास प्राबी बडारा केन्द्रमा अत्यन्तै सौहार्द ढङ्गले जनताहरूले स्वस्फूर्त आफूले मनले चाहेको व्यक्तित्वहरूलाई मतदान गर्ने प्रक्रिया भइरहेको छ र मलाई लाग्छ यो निरन्तर अन्तिमसम्म रहनेछ र आजको यो लफ्याङको निर्वाचन कार्यक्रम चाहिँ अत्यन्तै सौहार्द ढङ्गले समापन हुनेछ।
हजुर हजुर,
धन्यवाद।
हस्, तपाईँको समय दिनुभयो, धेरै धेरै धन्यवाद। मतदान लाउने अनि जाने क्रम जारी रहिरहेको छ। मतदाता नावलीमा लिस्टमा भएको मान्छेहरू आएर यहाँ मतदान कोहीले गरिसक्नुभयो भने कोही बाँकी नै छ। एकदमै सभ्य ढङ्गले यहाँनिर मतदान भइरहेको छ। हाम्रो क्षेत्रमा यो चाहिँ बालबिकास प्राबी लफ्याङबाट यहाँनिर जनताले मतदान गर्नको लागि पनि यति धेरै कष्ट भइरहेको छ। 2 घन्टा 3 घन्टा लाइन बसेर मतदान गर्नुपर्ने अवस्था भइरहेको छ यहाँनिर। उम्मेदवारहरू के छ भति?
त्यो त म अघिदेखि हेर्छु।
म त यार मतदान
यतै छु त म।
हो र? ल ल ल, आज मतदान गर्नुपर्छ। झ्याप झ्याप हानेको छ।
हामीलाई सहयोग गर्नु ठाउँ के गर्नुभयो तपाईँहरू? हामीलाई सहयोग गर्नु ठाउँ के गर्नुभयो? हामी त नयाँ मान्छे हो।
चुनावको माहौल, भिड एकदमै तातिरहेछ र भिड पनि बढ्ने क्रम जारी छ।
हेलो।
घामले समस्या पारेको हुनाले यहाँनिर समय कुर्नलाई पनि एकदमै गाह्रो भइरहेको छ जनतालाई। युवा अहिले रातको साँझको भनौँ करिब 6:30 बजे मतदान बन्द भइसकेको छ र यस लफ्याङ स्थितको सम्पूर्ण मतदाता नावली भएकोहरूले पनि मतदान गरिसकेको छ। साँझ परिसकेको छ। अब त्यहाँनिर मतदान पेटिका सबै सिलबन्दी भइसकेको छ अनि मतदान गर्नेहरू कामहरू पनि सम्पूर्ण भइसकेको छ। सो यहाँनिर सुरक्षाका कर्मीहरू हुनुहुन्छ तर केही देखिँदैन। अनि आजको हाम्रो यस श्री बाल विकास प्राविमा जुन चुनावी मतदान थियो त्यो सो
यस स्थानको हाम्रो लफ्याङ 5 वडा नम्बरको 2244 जम्मा मतदान गर्ने
पवन
हजुर,
नामावली भएको हुँदा पनि
भोट हानिस् नि होइन?
भोट लगाएँ।
यस ठाउँमा हाम्रो
ल ठिक छ।
भोट तर लगाए नि यो सब पार्टीगत सिस्टम चाहिँ नेपालमा फेल भइसकेको छ होइन।
1386 मत मात्रै झरेको।
पार्टीगत सिस्टमले चाहिँ केही हुँदैन। अब जनताहरू चाहिँ सबैजना भोट भोट भन्छन्, तर माथि टाउकीहरू सबै मिल्छ।
एकदमै
मल्टिपार्टी डेमोक्रेसी फेल भइसक्यो। अब एउटा नयाँ ऊ खोज्नुपर्छ। अब सिस्टम कम्युनिटी बेस्ड सिस्टमको चाहिँ अब हामीले चुनाव प्रणाली गऱ्यो भने त्यो बेटर हुन्छ जस्तो लाग्छ है मलाई।
हो, तेरो कुरा एकदमै ठिक लाग्यो होइन। अब बिस्तारै सुधार हुनै जान्छ होला सायद, तर यो एकदम
फ्रेममा आइरहेको छु, ठिक छ।
भन्दै आजको चुनावी चलपल अथवा वैशाख 30 गते 5 वर्षमा आउने एउटा राष्ट्रिय पर्व समापन भइसकेको छ। अब भोलि या पर्सिबाट मतदान गर्नलाई सुरु हुन्छ। त्यस पछाडि यस वडा नम्बर 5 लफ्याङ स्थितको जनप्रतिनिधि को को छनौट भएर 5 जना आउनुहुनेछ, हेरौँ। त्यो पनि म भिडियो प्रस्तुत गर्ने नै छु। आजलाई भने भिडियो यति नै, धन्यवाद।